जिउनु पर्दैन जीवन अब कति पनि असहाय र निराश। जीवनको अर्थ, गन्तव्य र आशा दिने छ है यो सुसन्देश। नमस्ते, नमस्ते अनि जय मसीह मेरो प्रिय श्रोताहरू। आज पनि म तपाईहरूको आफ्नै मित्र परमेश्वरको वचन लिएर आइसकेको छु तपाईहरूको सामुन्ने। आशा गर्दछु बडो उत्सुकतापूर्वक आजको कार्यक्रम सुन्नलाई हाजिर भइसक्नु भएको छ। हजुर, अघिल्लो एपिसोडमा मैले मुख्य शब्द विश्वास माथि जोड दिएको थिएँ। सायद यहाँहरूलाई याद हुनुपर्छ। मैले देखाएको थिएँ कि अरू अन्य आस्थाहरूको तुलनामा क्रिस्चियन आस्था फरक छ, किनभने क्रिस्चियन आस्थाले चाहिँ विश्वास गर्न यानि विश्वास गर्नमा जोड दिन्छ भने अन्यहरूले चाहिँ केही काम गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ। विश्वास उद्धार र मुक्तिको लागि मुख्य केन्द्र शब्द हो, किनभने अविश्वासले मानवतामा र संसारमा भयंकर बर्बादी र अन्यलताको सृजना गरिदियो, जुनले हाम्रो हृदयहरूलाई पीडा चोट दिएको छ। हजुर, आदम र हब्बाले उनीहरूको लागि परमेश्वरको प्रेममाथि शङ्का गरेकोले तिनीहरूले गलत छनौट र चुनाव गरे, जुनको परिणामस्वरूप तिनीहरू लगायत सम्पूर्ण भावी पुस्ताहरूलाई परमेश्वरको जीवन र प्रेमबाट अलग गर्यो, टाढा गर्यो। जीवनबाट अलगाव, विच्छेद नै मृत्यु हो अनि त्यसैले नै हाम्रो विश्वासलाई छोएको छ र भ्रष्ट पारेको छ। तर मित्र, परमेश्वरले पुनः त्यो वास्तविक जीवनमा फर्किआउन बाटो र समाधान तयार गरिदिनु भएको छ अनि यो विश्वाससँग सुरु हुन्छ। आज हामी मृत्यु र पापका समस्याहरूको बारेमा अझ निकटबाट हेर्नेछौँ। हजुर, पाप र मृत्यु डरलाग्दो कुरा हो। जब आदम र हब्बाले पाप गरे, पापले परमेश्वरको जीवनलाई थुनिदियो, छेकिदियो अनि तिनीहरू निर्धारण मृत्युको स्थितिमा प्रवेश गरे, जुनलाई जीवनको अनुपस्थिति भनिन्छ, जुन जीवनको स्रोत परमेश्वर स्वयं नै हुनुहुन्थ्यो। यसरी मानिस दुई प्रकारका फन्दामा जाकिए, फसे, अर्थात् पाप र मृत्युमा। मित्र, मानिसलाई उद्धार र छुटकारा दिन परमेश्वरले दुई समस्याको समाधान गर्नु परेको थियो। पहिलो, पापलाई हटाउन, निर्मूल पार्न प्रभावकारी उपायको पत्ता लगाउनु परेको थियो भने दोस्रो, उहाँको आफ्नो जीवनको पुनः परिचय गर्न परेको थियो वा आफ्नो जीवनको पुनः परिचय गरिदिनु परेको थियो। त्यही कारण येशू प्रभुलाई यी दुवै कुरा गर्न अर्थात् मर्न र पुनरुत्थान हुन आवश्यक परेको थियो। प्रिय मित्र, अदनको बगैँचामा धेरै अन्य रुखहरू पनि थिए, तर तिनीहरूमध्ये दुई रुखहरूको उहाँले खास जोड दिनुभएको थियो, असल र खराबको ज्ञान दिने रुख अनि जीवनको रुख। यी दुई रुखहरूले हरेक मानिससँग हुने चुनाव वा छनौटहरूको प्रतिनिधित्व गर्दछ, अर्थात् मानिसले सामना गर्नुपर्ने दुई चुनावहरूको प्रतिनिधित्व गर्दछ। हजुर, जीवनको रुखले त्यो जीवनको प्रतिनिधित्व गर्छ जुनको स्रोत परमेश्वर स्वयं नै हुनुहुन्छ। जसरी बिजुली बत्ती यानि स्विचलाई ऊर्जामान बनाउन, शक्ति प्रवाह दिन बिजुलीको ऊर्जा वा करेन्ट चाहिन्छ, होइन र? त्यसरी नै परमेश्वरको जीवनद्वारा हामी ऊर्जामान र जीवित हुन्छौँ। यदि आदम र हब्बाले जीवनको रुखको फल खानलाई चुनाव गरेका भए तिनीहरूले परमेश्वरको जीवनद्वारा जिउन चुनाव गरेका हुन्थे, ज्ञानद्वारा होइन तर जीवनद्वारा। तिनीहरूले परमेश्वरसँग हिँड्न, उहाँद्वारा अगुवाई गरिन र उहाँसँग जिउन चुनाव गरेका हुने थिए। यो नै क्रिस्चियन जीवनको परिभाषा हो। अर्थात् जब हामी उहाँको निरन्तरताको निर्देशन, बुद्धि, प्रावधान र सशक्तिकरण सहित उहाँको ख्याल, वास्ता, अगुवाई, प्रबन्ध र आशिषको अनुभव गर्छौँ। प्यारो मित्र, आदम र हब्बाको पतनभन्दा अघि तिनीहरूको जीवनमा परमेश्वरको वरिपरि केन्द्रित थियो। परमेश्वर तिनीहरूसँग सङ्गति गर्न अदनको बगैँचामा आउनुहुन्थ्यो। यो खासमा प्रेम सम्बन्धको सिद्ध र पूर्ण तस्बिर हो। जबसम्म तिनीहरू परमेश्वरसँग प्रेममा थिए, तिनीहरू पापमा पतित भएनन्, गिरेनन्। जब तिनीहरू परमेश्वरसँग असल सम्बन्धमा थिए, त्यहाँ कुनै नियम कानुन नभए पनि आफ्ना जीवन स्वाभाविक रूपमा पवित्रतामा जिउँथे। परमेश्वरसँग जीवित सम्बन्ध भए हामी पनि स्वाभाविक रूपमा पापको भोका र प्यासा हुँदैनौँ। हामी खासमा यही तरिकामा प्रभु येशूसँग सम्बन्धमा रहनको लागि सिर्जिएका हौँ, सृष्टि गरिएका हौँ। जबसम्म हामी उहाँसँग सम्बन्धमा रहन्छौँ, हामी यो कुरा पत्ता लगाउँछौँ कि हामीसँग सम्पूर्ण पवित्र कुराहरूको लागि प्रेम छ र पापको लागि घृणा छ। आमेन। हामी परमेश्वरको सन्तान जस्तै जीवनमा, कर्ममा, व्यवहारमा काम गर्न थाल्छौँ अनि जीवनको रुखले परमेश्वरसँग हाम्रो सङ्गति र निकटतामा रहेको जीवन ढाँचाको पनि प्रतिनिधित्व गर्दछ। यही नै चुनावको परमेश्वरले जीवनको रुखबाट मानिसकहाँ प्रस्तुत गर्नुभएको छ। अनि उही समयमा असल र खराबको ज्ञान दिने रुखले जीवनको रुखको ठिक उल्टो कुराको प्रतिनिधित्व गर्छ। यस रुखको चुनाव गर्नु वा छनौट गर्नु चाहिँ परमेश्वरबाट स्वतन्त्रताको र आत्मनिर्भरताको घोषणा गर्नु हो। अर्को शब्दमा यो भन्नु हो, प्रभु मलाई तपाईँको कति पनि आवश्यक छैन। म आफ्नो ज्ञान र बुद्धिद्वारा जिउन सक्छु, किनभने अहिले म त्यो क्षमता राख्छु। त्यो क्षमता राख्छु कि कुन चाहिँ सही हो र कुन चाहिँ गलत हो। धन्यवाद प्रभु। हजुर, यहाँ मुख्य केन्द्र बिन्दुको कुरा केमा आउँछ भने ज्ञान, बुद्धि या जानकारी। प्रिय मित्र, यही आधारभूत सङ्घर्षको ख्रिस्टसँगको उसको हिँडाइमा मानिसले यी दिनहरूमा सामना गर्दैछन्। त्यहाँ सधैँ त्यस प्रकारको झुकाव वा मनोवृत्ति हामी मानिसहरूमा देख्ने गर्छौँ, जुनले आफ्नो जीवनलाई सञ्चालन गर्नको खातिर परमेश्वरको सम्बन्धबाट टाढा गएर आफ्नै ज्ञान, बुद्धि र आफ्नो क्षमतामा निर्भर हुन उक्साउँछ। यसरी हामी उहाँबाट सम्पूर्ण रूपले स्वतन्त्रताको घोषणा गर्न पुग्छौँ। होसियार, जब आदम र हब्बा शैतानद्वारा धोका पाए, तिनीहरूले केही त्यस्तो कुराको अनुभव गर्न सुरु गरे जुन तिनीहरूले कहिले पनि जीवनमा थाहा गरेका थिएन। त्यो के थियो? त्यो थियो डर। हजुर, डर। तिनीहरू दण्ड र निन्दादेखि डराए। यही डरको कारण तिनीहरू परमेश्वरबाट छिप्न कोसिस गरे, लुक्न कोसिस गरे। मित्र, जब हामी ख्रिस्टलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गरेर विश्वासी बन्छौँ, परमेश्वरले हामीमा भएको दुईवटा आधारभूत कुराको चङ्गाई गर्न चाहनुहुन्छ। ती हुन् डर र दोषी विवेक। यी भावनाहरू परमेश्वरबाट आएका हुँदैनन्, तर आदम र हब्बाले छनौटको परिणामस्वरूप पतन अर्थात् पापको परिणाम हो। यी भावनाहरू परमेश्वरसँग मानिसहरूले राख्ने विश्वास भरोसालाई नष्ट गर्न शैतानद्वारा धेरै गरी प्रयोग गरिन्छ। मित्र, पापमा पतनले मानिसलाई आत्मकेन्द्रित बनाएको छ। त्योभन्दा पहिले आदम र हब्बालाई कति पनि थाहा थिएन कि तिनीहरू नाङ्गो थिए, निर्वस्त्र थिए, किनकि तिनीहरूको आँखा वा दृष्टि स्वयंमाथि केन्द्रित थिएन, तर परमेश्वर र उहाँको महिमामाथि थियो। अब पापको प्रवेशको कारण परमेश्वरतिर हेर्नको सट्टा तिनीहरू आफैमाथि हेर्न र दृष्टिगत गर्न लागे। उहाँलाई विश्वास र भरोसा गर्नको सट्टा आफैमाथि हेर्न सुरु गरे। यो कुरामा ध्यान दिनुहोस्, यहाँ महत्त्वपूर्ण पाठ सिक्नलाई छ। आत्मभरोसा, विश्वास वा आफैमा विश्वास र भरोसा चाहिँ सबै पापको आधार हो, जड हो अनि स्वार्थीपन पापको आधारभूत प्रवृत्ति वा जन्मजात स्वभाव हो। आत्मभरोसा, विश्वास, आफैमा विश्वास र भरोसा चाहिँ सबै पापको आधार हो, जड हो अनि स्वार्थीपन पापको आधारभूत प्रवृत्ति अर्थात् जन्मजात स्वभाव हो। प्रिय मित्र, मानिसले मौलिक रूपमा असल के हो, खराब के हो, पाप के हो र पवित्रता के हो सो जानेका थिएनन् र त्यो कुरा थाहा पाइराख्न कति पनि जरुरी थिएन, किनकि जबसम्म तिनीहरूका आँखा दृष्टि परमेश्वरमाथि केन्द्रित थियो, तिनीहरू स्वाभाविक रूपमा ईश्वरीय असल जीवन जिरहेका थिए। तिनीहरू निर्दोष र सिधा सादा थिए, तर त्यो निषेधित रुखको फल खाएपछि तिनीहरूका विवेक सजग भयो र तिनीहरूको ज्ञानको ढोका खोलियो। उत्पत्ति 3:5 पदले भन्छ, शैतानले भन्यो, किनकि परमेश्वरलाई थाहा छ जुन दिन त्यो रुखबाट फल खान्छौ तिम्रो आँखा उगारिनेछ र तिमीहरू परमेश्वर जस्तै हुनेछौ र असल र खराब के हो सो जान्नेछौ। त्यसपछि हामी देख्छौँ मानव निर्मित समाधानको केही कोसिस। तिनीहरूमा केही महसुसको अनुभूति भयो। अहिले तिनीहरूले थाहा पाए कि खराब के हो, असल के हो, पाप के हो र पवित्रता के हो। तिनीहरूले भयङ्कर समस्याको पनि पत्ता लगाए कि तिनीहरूसँग न असल गर्ने शक्ति थियो न खराबको विरोध गर्ने शक्ति नै। मित्र, याकुबको पुस्तक 4:17 पद अनुसार पाप भनेको खराब काम गर्न मात्र नभएर असल काम गर्न नसक्नु पनि पापै हो। वा भयानक कुरा चाहिँ यहाँ अहिले तिनीहरू पाप र मृत्युको अवस्थामा असहाय रूपमा फन्दामा जालमा फसे अनि आत्मिक रूपमा तिनीहरू तुरुन्तै मरे र छिटो ढिलो शारीरिक रूपमा पनि मर्न गइरहेका थिए। प्रिय मित्र, त्यस समयदेखि मानिसको स्वविवेकले तिनीहरूलाई परमेश्वरलाई कसरी खुसी पार्ने वा थोडा बहुत परमेश्वर जस्तै हुने अनि त्यसको लागि असल काम गर्नुपर्छ र खराबीलाई विरोध गर्नुपर्छ भन्ने धारणाको उत्प्रेरित गरिदियो, विकास गरिदियो, त्यस मानसिकतातिर धकेल्यो। सदियौं पुस्तौं पुस्तादेखि हरेक समाज र व्यक्ति विशेषसँग के सही हो के गलत हो भन्ने धारणाको मूल्य र मान्यता रहिआएको छ। अनि हामी धेरैजसो आफैलाई त्यस्ता धारणाद्वारा परमेश्वर जस्तै बन्न प्रयास गर्दछौँ। यही कारण त प्राय सबै धर्म र आस्थाको जन्म भएको थियो। मित्र, हामी अर्को एपिसोडमा मानव निर्मित समाधान र आस्था वा धर्मको बारेमा हेर्नेछौँ। हजुर, हामी सबैजनाले जान्दछौँ कि डर र दोषी विवेक भन्ने त्यहाँ दुईवटा भावनाहरू हुन्छन्। हामी कोही कोहीको लागि त तिनीहरू कहिले कहीँ आउने गर्छन् भने हामी अरूहरूको लागि ती कुराहरूसँग सधैँ हरेक दिन लडिरहनु पर्ने हुन्छ। यी भावनाहरू परमेश्वरको अनुपस्थितिबाट जन्मेका हुन्छन्, किनकि उहाँ त्यसको ठिक विपरीत हुनुहुन्छ। उहाँ प्रेम, क्षमा र न्यायको परमेश्वर हुनुहुन्छ। अन्धकार ज्योतिको उपस्थितिमा कति पनि रहन सक्दैन। सबभन्दा दुःखको कुरा के हो भने खराब भावनाहरूले हामीलाई परमेश्वरबाट टाढा दूर गराउँछ। त्यो परमेश्वरबाट जो ती भावनाहरूको समाधानको स्रोत हुनुहुन्छ त्यसबाट टाढा गराउँछ। हाम्रा पुर्खाहरू आदम र हव्वा जस्तै हामी पनि परमेश्वरदेखि, एक आपसदेखि, अरू त के आफै स्वयंदेखि आफ्ना शरम र असफलताहरूलाई छिपाउन, ढाकछोप गर्न धेरै कठिन कोसिस गर्छौँ। तपाईँको घरमा, अफिसमा फोहोर मैला झुटा कुराहरू कसैले नदेख्ने गरी टोकरीमा या डस्टबिनमा फाल्न सक्छौँ। तर यदि त्यस फोहोरलाई धेरै दिन त्यही टोकरीमा राख्यौँ भने के हुन्छ? सडेको दुर्गन्ध छोड्न थाल्छ, बसी नसक्नुहुन्छ, होइन र? त्यसरी नै हाम्रा डर, दोषी विवेकको भावनालाई लुकाउन, छिपाउनको सट्टा किन हटाउन कोसिस नगर्ने? के यो असल कुरा होइन र? मित्र, प्रेम, क्षमा नै डर र दोषी विवेकको निम्त्याउने, उन्मूलन गर्ने एक मात्र बाटो र उपाय हो। यदि यहाँ हामी कोही यी भावनाहरूसँग सङ्घर्ष गरिरहेका छौँ भने आउनुहोस्, प्रार्थना गरौँ, ताकि हामी यी कुराबाट मुक्त हुन सकौँ र परमेश्वरको मुक्ति, क्षमा र प्रेम र छुटकाराको अनुभूति गर्न सकौँ। प्रिय प्रभु, हामीले थाहा गर्यौँ कि डर र दोषी विवेक हामीमा पापको परिणाम स्वरूप आएको छ, जुनले मानव जातिलाई तहस नहस गरेको छ, कैद बनाएको छ। सारा जीवनका स्रोत परमेश्वरबाट, अरूहरूबाट र आफै स्वयंबाट पनि लुकाउन त्यसले कोसिस गर्दछ, जसको कारण उहाँबाटको सारा आशिष, शान्ति, हर्ष, खुसी लुटेको छ। तर प्रभु, हजुरलाई धन्यवाद, कारण तपाईमा त्यसको समाधान छ, त्यसको उपचार छ। तपाईँको कलवरीको क्रुसको प्रायश्चितको बलिदानको कारण तपाईमा विश्वास गरेको खण्डमा हामी ती श्रापबाट मुक्त हुन सक्छौँ। तपाईबाट क्षमा पाएर, जुनको परिणामस्वरूप हामी नयाँ सृष्टि बन्छौँ, पुराना कुरा बिति जानेछन्, सबै नयाँ बन्नेछन्। धन्यवाद प्रभु, तपाईँको प्रेमको लागि र क्षमाको लागि। आमेन। मित्र, आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईसँग कुनै प्रश्न छ वा कुनै सुझाव छन् भने इमेलमा, फोनमा, एसएमएसमा अनि चिठीमा पनि लेखी पठाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि हाम्रो ठेगाना हो कार्यक्रम सुसन्देश, TWR Nepal, GPO box number 8975, EPC 2561, GPO box number 8975, EPC 2561। SMS को लागि एनटिसीमा 9847035679, 9847035679, एनसेलमा 9813300690, 9813300690। इमेलको लागि twrnepal@yahoo.com। तपाईले फेसबुकमा पनि लगइन गर्न सक्नुहुन्छ, facebook.com/twrnepal। हवस् त श्रोता मित्र, आजलाई म बिदा चाहन्छु। अर्को समय यही बेला फेरि हामी भेट्नेछौँ। तबसम्मलाई नमस्ते।